सो गुड मर्निङ, नमस्ते। सो आज फेरि म चाहिँ भ्लग चाहिँ रुमदेखि अलिकति टाढा, थोरै टाढा गएर चाहिँ स्टार्ट गरिरहेको छु। सो त्यही हो, म चाहिँ एकदमै सन्चै छु अनि I hope तपाईँहरू पनि सन्चै नै हुनुहुन्छ होला है। अनि त्यो आज चाहिँ भ्लग चाहिँ बिहान बिहानै स्टार्ट भइरहेको छ। अनि त्यही नै हो, अब आज बिहान हेरौँ के कसो हुन्छ। अनि अब बिहान हिँड्नुको पनि मजा अर्कै भइरहेको छ क्या अहिले, किनकि अब यहाँको मौसम चाहिँ जाडो छ नि त। यहाँको होइन, अब सबैतिर प्रायः जाडो नै छ मौसम चाहिँ, त्यही भएर पनि बिहान बिहान हिँड्नुको मजै बेग्लै छ। सो त्यही हो, अब म निस्किन आँटिरहेको छु समुद्रतिर। सो मसँग रहनु होला र साथ र सपोर्ट देखाइदिनु होला। जाउँ है त सबैजना। आम्मामामामामा, कस्तो जाडो भइरहेछ, मुटु थर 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 कामिरहेको छ यार। हैत्तेरिका, बिहान बिहान क्या आज चाहिँ हेर्नु। तर आज मलाई यति धेरै जाडो चाहिँ किन भयो भन्नुहुन्छ होला कि हाफप्यान्टमा छु क्या। आम्मामामामा, त्यो तेरिका। सो त्यही हो, एकछिन पछि भेटौँ। जाडो छ बिहान बिहान, म समुद्रतिरै घुम्न गइरहेको छु। सो म चाहिँ लगभग लगभग 15 मिनट जति होला साइकल पेलिसकेँ होइन। यस्तो जाडो भयो। म अब यहाँ चाहिँ अगाडि घाम आउँछ, त्यसपछि अलिकति गर्मी हुन्छ, अलिक तातो हुन्छ होला जस्तो भइरहेछ। यस्तो जाडो भएको छैन। वाउ, अहिले घाम आयो। हेत्तेरिका, कस्तो जाडो भएको है बिहान बिहान, आम्बो। सो म चाहिँ अहिले टक्क यहाँ चाहिँ अनि अगाडि जानुपर्छ। सो आज म पनि फेरि समुद्रै नै जानु आँटिरहेको छु, किनकि अब बिहान बिहान अलिकति इन्जोय पनि हुन्छ नि त, मजा पनि आउँछ समुद्रको। यस्तो दामी हावा चलिरहेछ क्या अहिले, चिसो। सो म चाहिँ आज फेरि फेरि अब फेरि पनि भनौँ न त्यही समुद्रको हल्का यस्तो नजाराहरू देखाउने कोसिस गरिरहेको छु। सो अब म निस्किन्छु अहिले अन the way, म चाहिँ अड्किरहेको छु यहाँनिर। सो अब निस्कौँ, के कसो हुन्छ। सो त्यही हो, माया त गर्नु परि नै हाल्यो, तपाईँहरूले माया गरिदिनु होला। सो अहिले म चाहिँ ठ्याक्क यहाँनिर छु, यो जग्गामा छु होइन, अन the way टक्कसँगले। अब म अगाडि जानुपर्ने हुन्छ टक्क। त्यही हो, स्टे ट्युन है। अनि इन्जोय नै भइरहेको छ आज मर्निङमा। अरू त त्यस्तै हो, आज होला साँच्चै नै यति धेरै जाडो फिल भयो क्या लास्ट चाहिँ। खोइ किन हो आज चाहिँ अति जाडो भइरहेको छ जस्तो फिल भइरहेको छ। सो अब म चाहिँ लागेँ समुद्रतिर, समुद्रको चुस्की लिन टक्कसँगले। तपाईँहरूलाई पनि देखाउने छु आज समुद्रको नजाराहरू। जय शम्भो, जय शम्भो, भोला बेबी। लाग्यो है लाग्यो, त्यहाँ छोडेर यता समुद्रतिर कस्तो दामी हावा चलिरहेको छ र, आम्मामामामा, बोक्ला जस्तै भइरहेको छ हावाले चाहिँ, खतरा चलिरहेको छ। अबै समुद्र आयो, चिसो फिल भइरहेको छ भन्दा पनि चिसै भइरहेको छ क्या। अफ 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 अफ। आजको भ्लग चाहिँ मेरो यस्तै हुन्छ प्रायः। आम्मामामामा, कस्तो चिसो हावा आएको हौ। अप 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 अप। है तेरिका। आम्मामामामा यार, है तेरिका, लास्टै चिसो हावा आइरहेछ। यो अस्तिको पार्क हो, अस्ति तपाईँहरूलाई पनि देखाएको थिएँ, डल्फिन पार्क अस्ति हामी गइएको थियो। Of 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 of. आम्मामामामा, बोक्न आँट्यो हावाले। Up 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 up. कति धेरै हावा चलिरहेछ भन्ने कुरा त म मात्रै रियलाइज गर्छु क्या। आम्मामामा त। अब हेरौँ आज बिहान बिहान कतिको क्राउड छ, कतिको भिड छ होइन, हेर्नुपर्छ है आज बिहान। तर बिहान पनि चाहिँ क्राउडै देख्छु म चाहिँ प्रायः जसो, किनकि बिहान मजा आउँछ नि त यताउता गर्नलाई।
अनि त्यही भएर पनि प्रायः मान्छेहरू चाहिँ अहिले बिहानै देखिरहेको हुन्छु क्या म चाहिँ। यता चाहिँ रिसोर्ट हो, त्यही हो, यस्तो जग्गा हो। आम्मामा, लाग्यो है लाग्यो। वा, म चाहिँ पारि पुग्छु अनि त्यसपछि फर्किन्छु। त खोला ए, यो सागरमा पनि बोटहरू नाउहरू टन्नै छ, नाउ भन्छ कि पानी जहाज भन्छ। जाँदोस्। बाटो कस्तो छ हेर्न, दुइटा मात्रै बाटो छ, जाने अनि आउने क्या, जाने आउने मात्रै हो। कति गर्छौ तिम्रो यहीँ बयान। त्यो अब यति यस्तो के देखाइराख्नु धेरै तपाईँहरूलाई पनि झ्याउन सक्छ। अब एकछिनपछि आधी बाटोमा पुगेर रोक्यौँ अनि फेरि सबैहरूलाई देखाउँछु म टक्क। पुगेकै छुइनँ त्यो मेरो जग्गामा चाहिँ, अब धेरै छैन पुग्नुलाई। सो अनि त्यही हो। अब आम्मामा आँखामा के पस्थ्यो यार। सो अनि त्यही हो, मैले युट्युब जर्नी सुरु गरेको पनि ठ्याक्क अब त 6-7 महिनै भइसकेछ क्या। अनि जे होस्, रमाइलोमै भनौँ, जे होस् आफूलाई पनि अलिकति अलिकति गरौँ न भन्ने कन्सेप्टले एउटा मेमोरेबल होस् भनेर बनाएर जस्ट जोइन भएको पनि युट्युबमा त्यति भएछ। Thank you है। अनि जति पनि त्यहाँदेखि यहाँसम्म, त्यतिखेरदेखि अहिलेसम्म जति पनि अब माया र सपोर्ट देखाइदिइराख्नु भएको छ तपाईँहरूलाई एकदमै धेरै बिग बिग रेस्पेक्ट है। अनि 10 औँला 20 औँला जति औँला जोडेर पनि तपाईँहरूसँग अब त्यो ढोक फर्काउँदा त कमी नै होला, तर पनि यस्तै साथ र सपोर्ट देखाइदिनु होला है। अनि त्यो अझै अब जानुपर्ने हुन्छ धेरै वर्षसम्म, तपाईँहरूको साथ र सपोर्ट बिना त फेरि के गर्नु होइन, हुँदै हुँदैन। सो त्यही हो, माया देखाइदिनु होला। अनि हाम्रो जोर्नी पनि अब छ सात छ कति 7 महिनाको अब सकिएछ। सो त्यही हो, अझै लामो लामो गर्न सकौँ, अझै लामो लामो जान सकौँ भन्न चाहेँ है त। अब त विश्वास गर्नुहुन्छ होला नि कस्तो हावा चलिरहेछ भनेर, पुरा आइस फ्याँकिरहेको छ हेर्नु न, कस्तो यो हल्लिरहेको छ देख्नुभयो, यस्तो प्रबल हावा चलिरहेको छ, आमामामा, लास्टै खतरा हावा चलिरहेको छ क्या हेर्नु न। सो ए ठ्याक्क म चाहिँ आइपुगेँ पानी जहाज भएको ठाउँ जग्गामा, टक्कसँगले यहाँ हेर्नु सक्नुहुनेछ। म चाहिँ उताबाट यस्तो घुम्दै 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 आएको, टक्कसँगले यहाँ आइपुगेँ। अनि यहाँ चाहिँ पानी जहाज छ टक्कसँगले, आवाज पनि आइरहेको छैन होला सायद, किनकि धेरै हावा चलिरहेको छ नि त, त्यही भएर। सो त्यही हो, अब जाडो पनि भइरहेको छ, हेर्नु न कस्तो दामी छ पानी जहाजभित्रै क्या, टक्क रेस्टुरेन्ट है, टक्क खाने यताउता केसियर ओला बेबी टाइपको। सो त्यही हो, अब म अलिकति रन हान्छु, एक रन घुमेर चाहिँ चलिदिनु पर्ने हुन्छ। फेरि अति नै धेरै हावा चलिरहेको छ नि त, आम्बो यस्तो जाडो भइरहेको छ। सो जाडोको त कुरै नगरौँ न, डरलाग्दो जाडो भइरहेको छ। अनि अब फेरि म चाहिँ यस्तो घुमेर जस्ट यस्तो तल घुम्छु, यस्तो घुमेर चलिदिनु पर्ने हुन्छ। जस मान्छेहरू त्यति धेरै रहेन रहेछ कि, यसो हेरेको खासै धेरै धेरै देखिनँ। अनि त्यही हो, यहाँ हाम्रो बुलेट हामीलाई पर्खेर बसिरहेको छ। सो अब चल्दिउँ है त। के साह्रो हावा चलेको, आमामामामामा, यहाँ बोक्छ जतिकै भइसक्यो जाडोले। आछि छि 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 छि, अम्बो, हेर्न कस्तो हावा चलिरहेको छ। त्यो अब चाहिँ मलाई हावाले बोक्छ जस्तै भइसक्यो। अब कस्तो चलेको हावा, जाडो त्यस्तै छ क्या, आमामामामा त कस्तो प्लेन उडिरहेको छ माथि नै। ए तेरिका यार, अब सो म चाहिँ अहिले सानो पार्कमा आइरहेको छु। यहाँ चाहिँ तपाईँहरू आएर बस्न सक्नुहुनेछ, टक्क बस्ने जग्गाहरू पनि हुन्छ यहाँ चाहिँ। अनि टक्क यस्तो चाहिँ टन्नै छ, यता पनि टन्नै छ क्या, वरिपरि टन्नै नै छ। अनि म चाहिँ अहिले समुद्रको एकदमै बिच भागमा छु, यस्तो जग्गामा छु नि। जस अब हुन त के हो थाहा छैन त्यस्तो मजाले चाहिँ, यो माटो भरेर बिचमा क्या, समुद्रको बिचमा एउटा सानो टापु बनाएको छ, त्यसमा छु म चाहिँ अहिले। अनि जाडो बबालै छ भनौँ। सो यहाँ पनि देख्न सक्नुहुनेछ, टक्क बस्ने जग्गाहरू छ, टक्कसँगले यसो परिवार साथीभाइसँग आएर टक्क बस्ने जग्गाहरू छ यहाँ चाहिँ, हेर्न सक्नुहुनेछ मजाले। सो आउनु होला, दामी जग्गा छ, तपाईँहरूलाई पनि सायद इन्जोय लाग्ने छ यो जग्गाहरू। यो चाहिँ कहाँ छ भन्नुहुन्छ भने चाहिँ एक्ज्याक्ट लोकेसन चाहिँ दमामको होइन, यो के भन्छ यो तपाईँहरूलाई म त्यहाँ सो साइडमा राखिदिनेछु है। यहाँ यस्तो छ यता, अन्त म आउनु चाहिँ आइराखेकै जग्गाहरू हो होइन, तर पनि बिहान बिहान के छ कसो छ आइदिउँ न त भन्ने तरिकाले फेरि म आएको। अब हल्का यसो फ्रेस हुनलाई पनि आइदिरहेको। सो यहाँ आउनुको विशेषता भनेको यो टावर पनि हो है। फेरि त्यो एकदमै दामी भनौँ न। अब म त्यहाँनिर छन् कि मान्छेहरू सोधिहेर्छु बा चढ्नु दिन्छ कि बा अस्ति म चढ्नु त चढेको थिएँ। सो त्यही हो, यहाँ चाहिँ त्यस्तै जग्गा छ भनौँ न, यताउता घुम्नलाई, प्लस अब जस रमाइलो भनौँ न, जो साथीभाइसँग आएर यसो टक्क घुम्नलाई, इन्जोय गर्नलाई, तपाईँको बिहान बेलुका यसो रमाइलो गर्नलाई चाहिँ अति नै दामी जग्गा छ। सो त्यही हो, अब जस राम्रो छ भनौँ न यो जग्गाहरू। सो मैले तपाईँहरूलाई सजेस्ट गरेँ कि यदि टाइम मिल्छ र नजिक हुनुहुन्छ भने प्लिज आउनु होला, अति दामी छ, समुद्रको बिचमा छ भनौँ न। सो त्यही त हो नि, अब अलिकति आफूलाई पनि टाइम पास गर्न मिल्छ होइन, र त्यही हो। सो मैले सोधेँ कि होइन, हुन त म नसोधी पनि पस्न त सक्थेँ, तर पनि सोधेँ जस्तो। सो मैले चाहिँ अब यहाँबाट निस्किनु पर्ने हुन्छ जस्तो लागिरहेको छ। जस आज बिहान है दामी छ, हावै दामी छ क्या यहाँको, चिसो यस्तो दामी छ भनौँ न, आँसु आइरहेको छ आँखाबाट। सो म चाहिँ यहाँ चढ्नलाई खोजिरहेको थिएँ कि, तर म चढ्नु चाहिँ चढिनँ, किनकि यहाँनिर सानो भिडियो सुट गरिरहेको छ क्या, त्यही भएर मलाई प्लिज भन्यो नि त। अब म चाहिँ गइसकेको थिएँ, तर अब भिडियो सुट गरिरहेको छ यहीँको लोकलहरूले क्या, अनि त्यो भएर म चाहिँ यहाँ चढिनँ। सो अर्कोचोटि टाइम मिलेर फेरि पनि आएर चाहिँ म चढेर हल्का भ्यू देखाउने छु तपाईँहरूलाई। अब हुन त माथिबाट देख्ने भ्यू पनि यस्तो यस्तो नै होला सायद, यहाँ मुनिको अलिकति राम्रो देखिन्छ कि भन्ने चाहिँ हो। सो त्यही हो, खतरा छ यो, यहाँ चढ्ने मन त थियो, अब के गर्नु भएन। अब म निस्केँ, अब भेटौँ न अब केही छिनपछि के कसो हुन्छ। सो त्यही हो, माया छ है सबलाई। निस्किसकेको अब टक्कसँगले ब्याक टु रुममा जानुपर्ने हुन्छ। आछि यस्तो हावा चलिरहेको छ नि, समुद्रको नजारा देख्न सक्नुहुनेछ। यहाँ चाहिँ दुइटै मात्रै बाटो छ, जाने र आउने मात्रै बाटो छ। म चाहिँ अलिकति एकदमै कराएर कराएर चिच्याएर बोलिरहेको छु, किनकि हावा एकदमै धेरै चिसो बतास चलिरहेको छ है। अनि यस्तो चाहिँ समुद्र एरिया, ढुङ्गा कस्तो छ हेर्नुहोस्, ढुङ्गा यस्तो हुँदो रहेछ क्या यहाँतिर विदेशको चाहिँ, आम्बो कस्तो खतरा। सो त्यही हो, म चाहिँ यताबाट जानुपर्ने हुन्छ। कालो बिरालो, कालो बिरालो ओला बेप्स, जाडो भइरह होला यता पनि। हो जाडो भयो। सो आम्मामामामामा तरिका यार, बोक्छ जत्तिकै भयो र हावाले त, आम्मामामामा। सो त्यही हो, अब साइकल हाल्नुलाई गाह्रो हुन्छ कि, यसरी छ नि त, गाह्रो हुन्छ। अब चाहिँ म चलिदिन्छु है, स्पिडमा चलिदिन्छु ल, पछि यो पर भेटौँ है ल।
आमामामामा, कस्तो जाडो भएको, जाडो जाडो, कति जाडो, लास्ट जाडो जाडो बाबा। सो अब चाहिँ म यो समुद्र एरियादेखि चाहिँ लगभग लगभग निस्के जत्तिकै हो क्या, अब चाहिँ निस्के सर नै हो। अनि अब मैले अर्को जग्गा चेन्ज गर्नुपर्ने हुन्छ टक्कसँगले। हेरौँ अब अलिकति माथि पनि जान्छु, के कसो हुन्छ माथि पनि देखाउँछु, तपाईँहरूलाई पनि देखाउँछु के कसो छ नयाँ जग्गाहरू। अनि त्यही हो, अब त्यही हो। अब सुताइ चाहिँ मेरो अति नै कम हुन्छ क्या, साँच्चै होला, सुताइ चाहिँ अलिकति कमै हुन्छ मेरो, किनकि अब यसो भ्लग स्लग पनि गर्नै पऱ्यो है। त्यही हो, अब भर्सक भिडियोहरू चाहिँ ल्याउने कोसिस गर्नेछु सकेसम्मको है। अनि अब त्यो अब अरू त त्यस्तै हो। यो रमाइलो दसैँको बेलामा हाँसौँ गाउँ दुई दिने चोलामा, दुई दिने चोलामा, फेरि भेट हुन्छ कि हुँदैन, फेरि भेट हुन्छ कि हुँदैन, नगर्दो मन माया लागेको होइन नभन्न, माया लागेको होइन नभन्न। जाडोको सिजन हुन्छ नि, जाडो महिनाको दामी हुन्छ क्या, यहाँ पनि मजा हुन्छ क्या। जस यो सिजनमा चाहिँ जस यो जाडो भएको बेला चाहिँ जस साउदीमा पनि के भन्नु क्या, बसौँ बसौँ लाग्छ है। अनि यो गर्मी सुरु भएपछि चाहिँ भयो अब नबसौँ जस्तो हुन्छ कि, त्यस्तो हुन्छ त। अनि त्यही हो, अब हिँड्दैछु म, अनि निस्किनु पर्ने हुन्छ। जस बाटो दामी छ है, दामी छ भनौँ न। वाउ, दामी दामी दामी।